पाँचवटा निर्वाचन क्षेत्रको त्यहाँको वस्तुस्थिति हेर्ने हो भने अघिल्ला निर्वाचनमा नेकपा एमाले, नेपाली काङ्ग्रेस र एउटा राप्रपाले पनि निर्वाचनमा बाजी मारेको क्षेत्र हो। यो पाँचवटा निर्वाचन क्षेत्रको समग्र पेरिफेरी हेर्दै गर्दा, अहिले उम्मेद्वारहरू हेर्दै गर्दा, उम्मेद्वारहरूका विषयमा विगतमा जे भनिन्थ्यो, उम्मेद्वारहरूको चर्चा विगतमा जसरी हुन्थ्यो, विशेष गरी पुराना भनिएका ठुला राजनीतिक दलहरूको चर्चा जसरी हुन्थ्यो, त्यो चर्चा अहिलेको परिवेशमा छ कि छैन? हेभीवेट नेता नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल नै त्यहाँबाट उम्मेद्वार बनेका छन्। अर्कोतर्फ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता रहेका बालकृष्ण खाँडको निर्वाचन क्षेत्र पनि त्यही हो र समग्रमा हेर्दै गर्दाखेरि माहौल के छ, उम्मेद्वारहरू कस्ता छन् र उनीहरूले के एजेन्डा त्यहाँ प्रस्तुत गरिरहेका छन्?
जुन समस्या छ यो क्षेत्रमा र समग्रमा देशमा, पक्कै पनि तिनै समस्याहरूलाई मुख्य पक्रेर नि मुख्य एउटा एजेन्डाको रूपमा दलहरूले, दलका उम्मेदवारहरूले उठाइरहँदाखेरि जनताहरू भने अथवा मतदाताहरू भने त्यसप्रति विश्वास गर्न अलिकति छाडेको जस्तो देखिन्छ। उनीहरूले जुन विगत यहाँले एमालेकै वरिष्ठ उपाध्यक्ष विष्णु पौडेलको कुरा गर्नुभयो, उहाँ विगत 4 पटकै 2 नम्बर निर्वाचन क्षेत्रबाटै विजयी हुनुभएको नेता समेत हो। अब उहाँ पाँचौं पटकको लागि पनि यस निर्वाचन क्षेत्रमा हुनुहुन्छ भनेपछि, तर यो विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा उहाँलाई त्यस्तो सहज म देख्दिनँ। यहाँका मतदाताहरूको हामीले मनसाय बुझेका छौँ। मतदाताहरू पनि अघि मैले भनिहालेँ परिवर्तनको पक्षमा छन्। जुन विगत 2 चोटि, 3 चोटि, 4 चोटिसम्म सांसद बनेर जितेर गएको व्यक्तिले गर्न नसकेको काम जति गर्नुपर्ने हो, जति दिन सक्नुपर्ने हो, दिन नसकेको भन्दै गर्दाखेरि त्यो पुराना दलहरूका उम्मेदवारहरू पनि जो विगत लामो समयदेखि राष्ट्रिय राजनीतिमा छन्, लामो समयदेखि जित्दै आएका छन्, उनीहरूको यो सिट पनि धरापमा देख्छु म। उनीहरूको जुन भनिन्छ
अर्को कुरा जस्तो कि रूपन्देही क्षेत्र भनेको त्यहाँ बाहिरी जिल्लाबाट बसोबास गर्न पुग्नेहरू एकातिर छन् र अर्कोतर्फ रैथाने अथवा पुस्तौँदेखि त्यहाँ बस्ने मतदाताहरू अथवा त्यहाँ नागरिकहरू पनि छन्। कस्तो छ पहाडबाट झर्ने अथवा अन्य जिल्लाबाट रूपन्देहीमा पुगेका नागरिकहरूको अभिव्यक्ति कस्तो खालको छ र त्यहाँ विशेष गरी मधेसी समुदायहरू पनि रहेको छ निर्वाचन क्षेत्र नम्बर 4 र 5 मा, त्यहाँको वस्तुस्थिति भनेको बाहिरी जिल्लाबाट पुगेका मतदाता र नागरिकको विचार र त्यहाँका रैथाने मतदाताको विचारको भिन्नता चाहिँ के छ?
पक्कै पनि यो मैले बिहानभरि पनि अथवा दिउँसैभरि पनि मैले यहाँका बाहिरी जिल्लाबाट आएर पसलहरू अथवा व्यापार व्यवसायहरू सञ्चालन गर्ने मतदाताहरूसँग कुरा गरेँ, मैले गुल्मीकासँग कुरा गरेँ, त्यसै गरी अहिले अन्य छिमेकी जिल्लाहरूसँग पनि कुरा गरेँ, जिल्लाका मतदाताहरूसँग पनि कुरा गरेँ, उहाँहरूको विचार बुझ्ने कोसिस गरेँ। तर मैले यो भन्दै गर्दाखेरि सायद हामी टेलिभिजनबाट हामीले सायद पक्षपातपूर्ण समाचार सम्प्रेषण गऱ्यौँ, सन्देश दियौँ भन्ने होला, तर अहिलेको बोली अनुसारको जनताकै बोली बोल्ने हो भने त उनीहरू पूर्ण रूपमा परिवर्तनकै पक्षमा छन् क्या। जुन पुराना दलहरू भनिन्छ नि, पुराना दलहरू जुन स्थापित दलहरू छन् तिनीहरूको पक्षमा त उहाँहरू छँदै हुनुहुन्न भन्ने हाम्रो बुझाइ छ। मैले त उहाँ मतदाताहरूसँगै कुरा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ, उहाँ त सिधै भन्नुहुन्छ हामी परिवर्तनको पक्षमा छौँ, उहाँ त पार्टीको नाम लिएरै भन्नुहुन्छ, पार्टीको उम्मेदवारको नाम लिएरै भन्नुहुन्छ, हामी यो व्यक्तिबाट सन्तुष्ट छैनौँ, यो व्यक्तिलाई भोट हाल्छौँ, यो चुनाव चिन्हमा भोट हाल्छौँ भनेर उहाँले भनिरहेको अवस्थामा पक्कै पनि रैथानेहरूको पनि त्यस्तै त्यस्तै धारणा छ र बाहिर जिल्लाबाट आएर यहाँ बसोबास गर्नेहरूको पनि धारणा उस्तै उस्तै छ। दाँच्ने हो भने यो जस्तै नयाँ दलहरूप्रति आकर्षित हुने, नयाँ दलहरूले केही गर्छन् भन्ने चाहिँ 80% देखिन्छन् भने 20% पुराना दलहरूलाई नि समर्थन गर्नुपर्छ भन्ने खालका व्यक्तिहरू हामीले पाएका छौँ। सुदर्शनजी,
हजुर, अब अन्तमा सुरक्षाको अवस्था कस्तो छ? निर्वाचन आयोग र सरकारले त सुरक्षालाई निकै चुस्त दुरुस्त बनाएको भनेर दाबी गरिरहेको छ। समग्र त्यहाँ तपाईँहरूले फिल्डमा खटिँदै गर्दा, ग्राउन्ड जिरो रिपोर्टिङ गर्दै गर्दा सुरक्षाको अवस्था कस्तो पाउनु भएको छ?
एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। सुरक्षा जुन मुख्य चुनौतीको रूपमा हेरिएको छ, निर्वाचनको पूर्व सन्ध्यामा छौँ हामी, अब करिब 6 दिन मात्रै बाँकी छ। यस्तो अवस्थामा कतै काहीँ अप्रिय घटना घट्ने अथवा घटाउने समूह अथवा त्यस्तो चाल चल्ने कुनै विरोधी तत्त्वहरू त सक्रिय छैनन् भनेर पनि सरकार एकदमै सक्रियका साथ लागि परेको छ। त्यसकै स्वरूप पनि होला सायद सरकारको सक्रियता, त्यसै गरी निर्वाचन आयोगको सक्रियताकै कारणले पनि टोल टोलमा गाउँ गाउँमा तिनै तहका सुरक्षा संयन्त्रहरू खटिएका छन्। ती बाहेक पनि निर्वाचन प्रहरी आफै पनि खटिएका छन्। उनीहरू पनि दिनरात नभनिकन खटिएर सुरक्षा दिएकै अवस्था छ। मतदाताहरूलाई एउटा सुरक्षाको अनुभूति दिलाइरहेको अवस्था छन्। ठाउँ ठाउँमा बेला बेलामा नेपाली सेनाहरू पनि गस्ती गरिरहेका छन् र हामीले जुन जुन निर्वाचन क्षेत्रमा पुगेर त्यहाँको वस्तुस्थितिको बारेमा बुझिरहेका छौँ, सुरक्षाको व्यवस्थाको बारेमा बुझिरहेका छौँ, त्यहाँ प्रश्न उठाउने हामीले ठाउँ पनि पाएका छैनौँ। सुरक्षा व्यवस्था एकदमै राम्रो छ। मतदाताहरूले ढुक्कसँग अहिलेसम्मको अवस्था हेर्न पनि मतदाताहरू ढुक्क देखिन्छन्। सुरक्षाको विषयमा लिएर उनीहरूको कुनै आपत्ति छैन, अवस्था सामान्य छ र यही अवस्थामा निर्वाचन होस् भन्ने सबैको इच्छा र आकाङ्क्षा पनि छ।
हस् राजु, जानकारीका लागि धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो सहकर्मी राजु आचार्य। रूपन्देही र रूपन्देहीका निर्वाचन क्षेत्रमा त्यहाँको चुनावी माहौल र स्थानीयदेखि मतदातासम्म हुँदै उम्मेद्वारका चर्चा, यो विषयमा केन्द्रित रहेर हामी कुराकानी गरिरहेका थियौँ। अब बाँकी न्युज।
फागुन 21 को निर्वाचनको मौन अवधि सुरु हुन 3 दिन मात्र बाँकी रहँदा दलहरूको चुनावी प्रचार प्रसार तीव्र देखिएको छ। नेताहरू एकअर्कामाथि शब्दबाणको प्रहार गर्न थालेका छन् भने मतदाता रिझाउने अन्तिम अस्त्रहरू चलाउन सुरु गरेको देखिन्छ। रासोपाले चितवनमा गरेको चुनावी सभामा सोही स्थानबाट उम्मेद्वार समेत रहेका रासोपा सभापति रवि लामिछानेले काङ्ग्रेस सभापति गगन थापाप्रति कटाक्ष समेत गरेका छन्। एक रिपोर्ट।
फागुन 21 को चुनावका लागि मौन अवधि सुरु हुन अब 3 दिन मात्र बाँकी छ। दलहरूले चुनावी प्रचार प्रसार फागुन 18 गते सोमबार राति 12 बजेबाट बन्द गर्नुपर्नेछ। अन्तिम चरणमा रहेको दलहरूको प्रचार प्रसार आक्रामक देखिएको छ। बिहिबार सुर्खेतमा काङ्ग्रेस सभापति गगन थापाले रासोपालाई चटक गर्ने पार्टी भनेको भोलिपल्ट अर्थात् शुक्रबार रासोपाले काङ्ग्रेसलाई जवाफ फर्काएको छ। चितवनबाटै उम्मेद्वार रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सहकारी बचत रकम अपचलन प्रकरणमा आफू विरुद्ध प्रमाण छ भनेको 658 दिन पुगेको सम्झाउँदै नेपाली काङ्ग्रेसका सभापति थापाप्रति कटाक्ष गरेका हुन्। शुक्रबार चितवनको चुनावी सभालाई सम्बोधन गर्दै सभापति लामिछाने आफूलाई सोधिएको अन्तिम इच्छाको जवाब फागुन 21 गते मतपत्र मार्फत देखाइदिन उनले मतदातालाई आग्रह गरे।
म माथि प्रमाण छ भनिएको आज 658 दिन भएछ। 658 दिन भएछ प्रमाण छ भनेर भनिएको, चाहिएन प्रमाण भइगयो। र मलाई अन्तिम इच्छा सोधिएको पनि धेरै दिन भएको छ। तेरो अन्तिम इच्छा के हो भनेर बुट बजार्दै मेरो बेडरुमभित्र छिरेर मलाई सोधिएको पनि तपाईहरुलाई सम्झना छ होला। मैले त्यसको जवाफ दिएको थिएन। आज म चितवनबाट भन्न चाहन्छु, मेरो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। हाम्रो अन्तिम इच्छा के हो 21 गते मतपत्रमा देखाइदिनु होला। म सबैलाई यहाँबाट सन्देश दिन चाहन्छु, सम्पूर्ण जुन घटनाले आज देश यो परिस्थितिमा आयो, त्यो दुखद घटनालाई यसको सुखद गन्तव्यमा हामीले लिएर जानुपर्नेछ।
नेपाललाई मागी खाने नभई गरी खाने देश बनाउने प्रतिबद्धता व्यक्त गर्दै सभापति लामिछानेले 5 वर्षका लागि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतका साथ विजय गराउन समेत अपील गरेका छन्। दर्जनबढी केन्द्रीय नेता उपस्थित रहेको सभामा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले मुलुक हेटौडा सिमेन्ट कारखाना जस्तै बन्द अवस्थामा पुगेको भन्दै अब काङ्ग्रेसको वाइवाई फ्याक्ट्री जस्तै देश पनि चल्नुपर्ने भन्दै कटाक्ष गरे। दक्ष जनशक्ति, खानी र आवश्यक औजार हुँदाहुँदै पनि हेटौडा सिमेन्ट उद्योग बन्द गरिएको प्रति दुख व्यक्त गरेको बालेनले बन्द रहेका सबै कारखाना सञ्चालन गर्ने योजना सुनाउँदै मतदाताका मन जित्ने प्रयास गरे।
हरेक वर्ष न्युजमा देख्न पाइन्छ किसानले बाटोमा दुध पोखाएको, तरकारी फालेको। त्यो के रहेछ भन्दाखेरि किसानले सही बजार नपाएको, किसानले सही मूल्य नपाएको एउटा समस्या रहेछ। केही सीमित बिचौलिया, केही सीमित नेताहरूको एउटा सिन्डिकेटले गर्दाखेरि पारी जुन अनुदानै अनुदानले कृषि हुन्छ त्यो सस्तो जस्तो देखिन्छ, त्यो सस्तो तरकारी यहाँ ल्याएर यहाँको किसानको मूल्य चाहिँ महँगो जस्तो देखाएर एउटा भ्रम सिर्जना गरेर किसानलाई मार्ने काम भएको छ, त्यो रोक्न जरुरी छ। बर्खाको बेला नेपालमा उत्पादन भएको बिजुली खेर गइरहेको हुन्छ, सुक्खामा हामीसँग आफै बिजुली हुँदैन, तर त्यो बिजुली स्टोर गर्ने ब्याट्री त छैन जस्तो लाग्छ हामीलाई, तर छ। हाम्रो देशमा उत्पादन भएको सस्तो बिजुली बेचेर देश धनी बन्दैन, त्यसलाई प्रयोग गरेर त्यसलाई स्टोर गरेर बन्छ र त्यो स्टोर गर्ने ब्याट्री हो मल कारखाना, डाटा सेन्टर, कोल्ड स्टोरेजहरू, त्यस्तो ब्याट्रीहरू बनाउन जरुरी छ आफ्नो बिजुली थामेर राख्नलाई। त्यो बनाउने पार्टी बन्न चाहन्छ राष्ट्रिय स्वतन्त्र पार्टी।
उनले पार्टी सभापति नै उम्मेद्वार रहेकाले चितवनवासीलाई कुनै चिन्ता नलिन समेत आश्वासन दिन भ्याए। त्यस्तै रासोपा उपसभापति डाक्टर स्वर्णी वाग्लेले पुराना राजनीतिक दलहरूले दलीय संरचनालाई भातृ संगठनका नाममा राज्य दोहनको मेसिन बनाएको आरोप लगाएका छन्। पुराना दलहरूमाथि राज्य संयन्त्र कब्जा गरी दोहन गरेको आरोप लगाउँदै वाग्लेले दलीय सिन्डिकेट अन्त्य नगरी मुलुकमा विद्यमान समस्या समाधान गर्न नसकिने जिकिर समेत गरे। चितवन 1मा हरि ढकाल, 2मा रवि लामिछाने र 3मा सोभिता गौतम पार्टीका उम्मेद्वार छन्। यसअघि 3 मध्ये 2 क्षेत्र जितेको रासोपाले यसपालि 3वटै क्षेत्र जित्ने आशा राखे पनि कांग्रेस, एमाले, राप्रपा र नेकपा लगायतका दलहरूको चुनौती रहने स्पष्ट देखिएको छ। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
अब ग्लोबल भोइस। आसन्न चुनावको मौन अवधि सुरु हुन अब 3 दिन मात्रै बाँकी छ। राजनीतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक गरेर आफ्ना एजेन्डागत रूपमा मत मागिरहेका छन्। अब उम्मेद्वारले मत माग्ने समय अन्तिम चरणमा समेत पुगेको छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, राजनीतिक दलका यसपालिको चुनावी एजेन्डा कस्तो लाग्यो? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
सबैले राम्रै बोलेका छन्, राम्रै गरेका छन्, तर बोले अनुसार हामीलाई धेरै पठाइन्थ्यो। सयकडा 25 राम्रो, त्यो 25 मात्रै काम गर्दैदेखि नेपाललाई पुग्ने गरी बोलेका छन्। त्यो बोल्ने थुप्रै बोलेका छन्, कहाँ कहाँ दिन लाग्यो नेपाललाई। उनीहरूले बोलेको 25% मात्रै बोल काम गर्दैदेखि हामीलाई अगाउँदी हुन्छ भन्ने।
एजेन्डा त अब सबै बनाउने अनि राम्रो होइन, सुखी नेपाल समृद्ध नेपाल भन्ने त तिनीहरूको एजेन्डै थियो, खै त बनाएको अहिलेसम्म केही छैन। अब कहाँ त्यो रेल ल्याउने, पानी झ्याल खै कहाँ पुगाएको, यस्तै हो सबै गफ हान्न। राम्रो छन् नेपालीहरू, सब राम्रो छन्।
मलाई त रासोपाको एजेन्डा एकदम राम्रो लागिरहेछ। रासोपाको अहिले नयाँ पार्टी पनि हो होइन, बालेनको एकदम एजेन्डा राम्रो लागिरहेछ। एजेन्डा अनुसार कार्यान्वयन गर्छ नि, बालेनले गर्छ। यहाँ काठमाडौँमा यस्तो राम्रो गरिरहेको छ। अहिले चाहिँ तपाईँको कुनै पनि फुटपाथ ल हेर्नुहोस् त, हामी त 52 सालदेखि काठमाडौँ बसेको हो नि त, कुनै पनि फुटपाथमा कहीँ पनि अहिले खाली छैन। त्यो सबै बालेनले बनाएको त हो नि होइन। यति सफा पनि गरिरहेको छ। पहिले केशव स्थापितदेखि लिएर यिनीहरूले नत्र पहिले पनि गर्न सक्थ्यो नि त, यति काम त खास पहिले पनि गर्न सक्ने हो। भनेपछि त्यसको लागि पनि बालेन, फुटपाथको लागि पनि बालेन नै पर्खिनु पर्यो, न्यु रोडको लागि बालेन नै पर्खिनु पर्यो, सरसफाइको लागि बालेन नै पर्खिनु पर्यो भने अब आउने एजेन्डा पनि बालेनले गर्छ, एकदम 100% गर्ने हो।
मैले अब सरसर्ती हेर्दाखेरि सबै कम्युनिस्ट, एउटा मात्र राजावादी लाग्यो, सोझो कुरा। यहाँ अब कसको लागि को चाहिँ लड्ने भन्ने कुरा हो, तर लड्नको लागि उपयुक्त मान्छे र सङ्गठनमा चाहिँ दह्रो भएको मान्छे चाहिँ आइपुगेको छैन। एजेन्डा त त्यही त हो नि। कारण अहिलेसम्म अब 36 वर्षको के चाहिँ दियो त? 36 वर्षले अहिलेसम्म दियो के? 19 वर्ष गणतन्त्रले के दियो? 36 वर्षकोले ऊ बहुदलले दियो चाहिँ के? सबैको गोजी रित्तो, बस्ने कोही पनि छैन यहाँ, सबै बाहिर बाहिर गइसकेका मान्छेले भोट हाल्नलाई अब लगभग हिजो कि अस्ति मात्र 1 लाख 1.5 लाखजना जति आएको भन्ने सुनेको थिएँ एक दिनमै। अब चुनावको माहौल चाहिँ बनाएको छ। अब चुनाव चाहिँ कुन चाहिँ आधारमा कसरी चाहिँ कसले चाहिँ लिड गर्छ देशलाई भन्ने कुरा त्यो चाहिँ अन्यल छ अहिलेसम्म। किन भन्दाखेरि एक आपसलाई लात हान्ने मात्र काम गरिरहेछन्।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। फागुन 21 गते हुने चुनावपछि मतदानकै दिन साँझदेखि मतगणना सुरु हुने गरी आयोगले तयारी थालेको छ। आयोगले चुनावसँगै नतिजा पनि छिटो सार्वजनिक गर्ने उद्देश्यले विभिन्न तरिकाबाट तयारी थालेको छ भने निर्वाचनमा डिप फेक र भ्रामक सूचनाको चुनौतीलाई समेत नियन्त्रण गर्ने कार्य आयोगले थालेको हो। एक रिपोर्ट।
फागुन 21 गते हुन लागेको चुनावलाई छिटो सम्पन्न गर्न आयोगले तयारी थालेको छ। निर्वाचन आयोगले मतपेटिका संकलनको समय घटाउने र मतदानकै दिन साँझबाट मतगणना सुरु गर्ने गरी योजना बनाइरहेको छ। मतदाताको प्रतीक्षाको समय छोट्याउन आयोगले यस्तो रणनीति लिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताए। उनले आयोगले मतदान सम्पन्न भए लगतै छिटोभन्दा छिटो नतिजा सार्वजनिक गर्ने गरी तयारी तीव्र पारेको भन्दै विगतका अनुभवहरूलाई ध्यानमा राख्दै यो पटक मतपेटिका संकलन गर्ने समयलाई उल्लेख्य रूपमा घटाइने जानकारी दिए।
निर्वाचन आयोगले यो पटक विगतका अनुभवहरूलाई पनि लिएर मतदान पश्चात मतपेटिका सङ्कलन गर्ने टाइम घटाउन थालेको छ। हामी सकेसम्म छिटो मतपेटिका कलेक्सन गर्छौँ, त्यसले ओभरअल रिजल्टको टाइम छोटो बनाउँछ भन्ने हाम्रो विश्वास छ। त्यो बाहेक मतगणनाकै बेलामा पनि त्यसको लागि नेसेसरी एरेन्जमेन्ट मतदानको दिनभन्दा पहिले नै आवश्यक एरेन्जमेन्ट मिलाएर राजनीतिक दलहरूसँग समन्वय गरेर मतगणना चाहिँ मतदान भएकै दिन साँझबाट मतगणना सुरु गर्ने र त्यही गर्ने कामलाई पनि छिटो छिटो बनाउने।
यता निर्वाचन प्रचार प्रसारका क्रममा प्रवाह हुने भ्रामक सूचनामध्ये 54% डिप फेक र एआई जेनेरेटेड रहेको पाइएको आयोगले जनाएको छ। आयोगले सामाजिक सञ्जाल कम्पनीहरूसँग मिलेर यस्ता सामग्री नियन्त्रण गर्न इलेक्सन डेस्क स्थापना गरेको उनले बताए।
एआई जेनेरेटेड डिप फेक चाहिँ 54% छ। त्यसले गर्दाखेरि हामीले सुरुका दिनहरूमा जे आकलन गरेका छौँ त्यही नै देखिरहेका छ। अहिले डिप फेकको अलिकति चुनौती छ हामीलाई भनेर मैले अघिल्ला पत्रकार भेटघाटहरूमा यहाँहरूसँग भनेको थिएँ। हाम्रो अनुमान सही थियो र त्यही अनुसार अहिले त्यो देखिएको पनि छ र भविष्यमा आउन सक्ने चुनौतीहरूलाई पनि हामीले राइटली ट्र्याक आउट गरेका छौँ र म यही कार्यक्रम मार्फत यहाँहरू मार्फत आम मतदाताहरूलाई, आम नागरिकहरूलाई अनुरोध पनि गर्न चाहन्छु, यहाँहरू सचेत मतदाताका रूपमा, सचेत नागरिकका रूपमा निर्वाचन आचार संहिता उल्लङ्घन नहुने गरी मात्रै काम गर्नुहुनेछ।
यस्तै उनले पत्रकारहरूको सहज आवागमनका लागि प्रदेश स्तरीय प्रेस पासलाई पनि मान्यता दिने तयारी सुरु गरेको बताए। पत्रकारहरूको मुभमेन्टलाई सहज बनाउन आयोग प्रतिबद्ध रहेको भन्दै प्रवक्ता भट्टराईले कानूनमा सुरुदेखि नै सूचना तथा प्रसारण विभागको पासलाई मात्र चिनिएको भए पनि व्यावहारिक कठिनाईलाई मध्यनजर गर्दै प्रदेशको पासलाई पनि सम्बोधन गर्न सकिने बताए।
हाम्रो त्यस्तो कहीँ छुटेको छ भने त्यसलाई थप एड्रेस गर्न सकिन्छ। हामीले यहाँ हेर्दाखेरि कानुनमा, विगतमा कानुन बनाउँदाखेरि पनि सुरुदेखि नै चिनिएको चाहिँ यो सूचना तथा सञ्चार विभाग भएको हिसाबले यो त्यही विषय मात्रै परेको छ र यसमा प्रदेशबाट जारी हुने पासको सन्दर्भमा पनि पत्रकारहरूको मुभमेन्टलाई लिएर आयोग नकारात्मक छैन। यहाँहरू सबैतिर पुगिदिनु भयो भने नै सत्य तथ्य समाचार सङ्कलन हुन्छ र त्यसले निर्वाचनको स्वच्छता निष्पक्षतामा सकारात्मक प्रभाव पार्छ भन्ने कुरामा आयोग विश्वास गर्छ। यो विषय आयोगले थप छलफल गर्नेछ, हामीले आयोगमा राख्नेछौँ र आयोगले केही निर्णय गरेपछि हामी त्यसलाई सार्वजनिक गर्ने नै छौँ।
निर्वाचन खर्च पारदर्शी बनाउन दल र उम्मेद्वार गरी जम्मा 40%ले बैंक खाता खोलेको उनले बताए। प्रवक्ता भट्टराईले निर्वाचन प्रयोजनका लागि बैंक खाता खोल्ने राजनीतिक दल र उम्मेद्वारहरूको संख्या 40% पुगेको जानकारी दिए। सुरुवाती चरणमा जम्मा 5%ले मात्रै खाता खोलेकोमा हाल यो दर बढेर 40% भन्दा माथि पुगेको भन्दै उनले यसलाई सकारात्मक प्रवृत्तिका रूपमा लिँदै गिलास आधा भरिएको छ भन्ने दृष्टिकोणबाट हेर्नुपर्ने बताए।
अहिले पछिल्लोचोटि खाता खोल्ने दर बढ्दै गएको छ, हरेक दिन जस्तो यो बढ्दै गएको छ र मैले सुरुको प्रेस मिटमा यहाँहरूसँग यो कुरा गर्दाखेरि खाता खोल्ने राजनीतिक दल र उम्मेद्वारको सङ्ख्या प्रतिशतमा हेर्ने हो भने 5% थियो। अहिले आजका मितिमा मैले कुरा गर्दै गर्दा यो विषय 40% भन्दा बढी भएको छ, भनेको करिब आधा जस्तोले खोलिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यसको कार्यान्वयन दर चाहिँ बढ्दो छ। कुनै एक ठाउँमा गिलासमा आधा पानी छ भन्ने, खाली छ भन्दै गर्दा आधा पानी छ भन्ने पनि सँगसँगै हेर्न राम्रो हुन्छ।
मतदानको दिन देशभर मौसम सफा रहने र अहिलेको हिमपातले असर नगर्ने समेत उनले बताए। जल तथा मौसम विज्ञान विभागले बताए अनुसार मतदानको दिन देशभर मौसम सफा रहने जानकारी दिँदै उनले विभागका महानिर्देशकसँगको छलफलपछि आयोगले मतदानको दिन फागुन 21 गते देशभर मौसम सफा रहने जानकारी दिए।
मैले हिजो मात्रै पनि जल तथा मौसम विज्ञान विभागको महानिर्देशकसँग उहाँहरूलाई यहीँ आयोगमै आमन्त्रण गरेर छलफल गरेको छु। त्यसमा उहाँले अब निर्वाचनको मतदानको मिति नजिकै नै गर्दाखेरि हिजोको पहिला उहाँहरूले गर्नुभएको फोरकास्ट चाहिँ विगत 30 वर्षको डेटालाई आधार मानेर गर्नुभएको छ भनेर मैले यही कार्यक्रममा यहाँहरूलाई जानकारी गराएको थिएँ। तर अहिले निर्वाचनको मतदानको मिति नजिकै नै गएको हुनाले अब उहाँहरूले रियलिस्टिक फोरकास्ट गर्न सुरु गर्नुभएको छ। हाम्रो प्रणालीले एक हप्तासम्मको त धेरै सत्यताको नजिकको फोरकास्ट गर्न सक्छ। मलाई उहाँले दिनुभएको, हिजो दिनुभएको इन्फर्मेसन अनुसार यसलाई गुड न्युज नै भन्नुपर्छ, 21 गतेको दिन देशभरि मौसम सफा रहन्छ भन्नुभएको छ।
स्थानीय स्तरमा आउन सक्ने प्राविधिक कठिनाईहरूलाई ध्यानमा राख्दै आयोगले अधिकतम रूपमा काम गर्ने लक्ष्य लिएको छ। धेरैजसो निर्वाचन क्षेत्रमा मतगणना स्थलहरू जिल्ला सुरक्षा समितिसँगको समन्वयमा तोकिसकिएको पनि आयोगले जनाएको छ। आयोगले 18 गते पछिको मौन अवधिमा हुन सक्ने डिजिटल चलखेललाई रोक्न उच्च प्राथमिकतामा राखेको जनाएको छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
फागुन 21 गते हुने निर्वाचनको सुरक्षा व्यवस्थापनका लागि ट्राफिक प्रहरीलाई समेत खटाउँदा उपत्यकाको सवारी आवागमन अस्तव्यस्त बनेको छ। करिब 80% ट्राफिक प्रहरी उपत्यका बाहिर गएसँगै नियमित ट्राफिक प्रहरीको अधिकांश स्थानमा निर्वाचन प्रहरी खटाएसँगै राजधानीका चोकहरूमा ट्राफिक व्यवस्थापन कमजोर बनेको हो। सवारी आवागमनको व्यवस्थापनको जिम्मा निर्वाचन प्रहरीलाई दिँदा उपत्यकाका सडक अस्तव्यस्त भइरहेका छन्। एक रिपोर्ट।
निर्वाचन आउन 6 दिन मात्र बाँकी रहँदा काठमाडौँका सडकहरू अहिले अस्तव्यस्त बनेका छन्। फागुन 21 गतेको निर्वाचन सुरक्षा व्यवस्थापनका लागि करिब 80% ट्राफिक प्रहरीलाई पनि उपत्यका बाहिर खटाएर निर्वाचन प्रहरीलाई जिम्मेवारी दिइरहँदा ट्राफिक व्यवस्थापन झनै कमजोर भएकोले गन्तव्यमा पुग्न आम सर्वसाधारणले कठिनाई भोगिरहनु परेको छ।
जाम त धेरै छ, प्रशस्त मात्रामा जाम छ। अफिस टाइममा मेनली हो, त्यो त त्यति डिटेलली त थाहा भएन व्यवस्थापन बारेमा। गाडी बढी भएरै भयो होला नि जाम त। अब यहाँको मान्छे यहाँ पहिला अलरेडी पपुलेसन नै धेरै छ, पपुलेसन धेरै भए त अब होइन गाडीहरूको सङ्ख्या त्यसै पनि धेरै हुने हो, त्यो हिसाबले पनि जाम बढी नै होला। समस्या त कति हुन्छ कति हुन्छ नि, पुग्नुपर्ने ठाउँमा पुग्न पाइरहेको छैनौँ, अब त्यस्तै त्यस्तै समस्याहरू।
सवारी आवागमनको व्यवस्थापन गर्ने ट्राफिक प्रहरी निर्वाचन सुरक्षाका लागि खटिँदा निर्वाचनकै लागि भर्ना गरिएका निर्वाचन प्रहरी ट्राफिक व्यवस्थापनमा जुट्नुपर्ने अवस्था सिर्जना भएको हो। निर्वाचनलाई भयरहित रूपमा सम्पन्न गर्नको लागि हाल ट्राफिक व्यवस्थापन गर्नेहरू निर्वाचन क्षेत्रमा पुगिरहँदा उपत्यकाको सवारी चापलाई नियन्त्रण गर्नको लागि निर्वाचन प्रहरी खटाइँदा व्यवस्थापन झन असहज बनेको छ। निर्वाचन प्रहरीले सवारी अनुशासन कायम गराउने, जाम खुलाउने तथा यात्रुलाई सहज आवागमन गराउन सक्रिय भूमिका निर्वाह गरिरहे पनि ट्राफिक प्रहरीलाई जति अधिकार नहुँदा र व्यवस्थापनका विषयमा ज्ञान नहुँदा झनै समस्या देखिएको छ। निर्वाचन नजिकिएसँगै ट्राफिक प्रहरीलाई समेत उपत्यका बाहिर पठाउनु परेकोले जनशक्ति अभावमा निर्वाचन प्रहरीलाई ट्राफिक व्यवस्थापनमा खटाइएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी प्रमुख नवराज अधिकारी बताउँछन्।
आवश्यकता अनुसार थिए, कति खटिए आवश्यकता अनुसार खटिए, अहिले कति छन् आवश्यकता अनुसार छन् भन्ने नै बुझ्नुपर्छ। यो हाम्रो मैले भने नि अहिले के छ भने भेहिकलको सङ्ख्या चाहिँ पहिलेको तुलनामा भेहिकलहरू जसरी बाहिरिँदै जान्छन् त्यसरी नै हाम्रो ट्राफिक प्रहरीहरू पनि कम हुँदै जान्छन्। भेहिकलको फ्लो बढी भयो भने ट्राफिक प्रहरीको फ्लो बढी हुन्छ, भेहिकलको फ्लो कम भयो भने ट्राफिक प्रहरीको फ्लो कम हुन्छ। तथापि हाम्रो मुख्य नेपाल प्रहरीको मुख्य टास्क भनेको निर्वाचन सम्पन्न गर्नु हो। निर्वाचनका लागि हाम्रा ट्राफिक प्रहरीहरू पनि के अरे निर्वाचनको थप मद्दतको लागि बाहिर जिल्लातिर गएको हुनाले केही केही चोकहरूमा यहाँहरूले ट्राफिक नदेखेको जस्तो महसुस गरेर जाम भएको जस्तो अलिकति अड्किएको जस्तो महसुस गर्नुभएको छ आम नागरिकले, त्यो हामीले फिल गरेका छौँ।
हाल निर्वाचन प्रहरीहरू पनि विभिन्न स्थानमा प्रहरीसँगै परिचालन गरिएका छन्। सोही समयमा सडक जाम भएको समयमा उनीहरूले नै ट्राफिक व्यवस्थापनमा सहयोग गरिरहेका हुन्। सडकका सबै ठाउँमा निर्वाचन प्रहरी मात्र खटिएका छैनन्, अधिकारीले भने। अहिले 80% ट्राफिक प्रहरी जिल्ला बाहिर रहेको र 20% ट्राफिक प्रहरीले सवारी आवागमन व्यवस्थापनको काम गरिरहेको अधिकारीको भनाइ छ।
हामी ट्राफिक चाहिँ दिनभरि सडकमा उभिएर बस्न सक्छौँ, यहाँहरू 2 मिनट जाम बन्न थाल्नुभयो भने हर्न बजाउने, यताबाट क्रस गरेर जान पाइन्छ कि बरु अर्को ठाउँमा गएर चाहिँ रेस्टुरेन्ट होटलमा गएर 4 घन्टा त्यत्तिकै टाइम वेस्ट गर्न सक्ने, त्यो सडकमा 2 मिनट वेट गर्न नसक्ने, 2 मिनट वेट गर्नु पऱ्यो भने 20 मिनट भन्न बानी हाम्रो छ। त्यसले मैले भने नि त लाइनबद्ध भएर बस्दिने इन्टरसेक्सनहरूमा समस्या हो, चोक जङ्सनहरूमा, त्यो चोक जङ्सनमा केही समय अलिकति अब 1-2 दिनको समस्या हो, त्यो समस्यालाई बुझिदिन पनि हामी आग्रह गर्न चाहन्छौँ।
निर्वाचन आउन 6 दिन मात्र बाँकी रहेको र सार्वजनिक बिदा समेत लामो समय भएकाले मतदाता गाउँ फर्कने क्रममा रहेका कारण ट्राफिक व्यवस्थापनमा चुनौती कम हुने अधिकारीको भनाइ छ। निर्वाचन सम्पन्न भएसँगै ट्राफिक प्रहरी उपत्यका फर्कने र पुनः आवागमनलाई व्यवस्थित बनाउने भएकाले असहज परिस्थितिमा ट्राफिक नियमको पालना गर्न आम सर्वसाधारणलाई उपत्यका ट्राफिक प्रहरी प्रमुख अधिकारीको आग्रह छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्चय घिमिरेको साथमा बुना घिमिरे, काठमाडौँ।
अब इकोनोमिक न्युज।
नेपालमा आएर काम गर्ने विदेशीको संख्या प्रत्येक वर्ष बढ्दै गएको छ। श्रम, रोजगार तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार चीन, भारत, अमेरिका, बेलायत, क्यानाडा सहित 74 देशका नागरिकले श्रम इजाजत लिएर निर्माण, स्वास्थ्य, हवाई उडान सहितका क्षेत्रमा काम गरिरहेका छन्। विभागका अनुसार गत आर्थिक वर्ष 2081-82 मा 892 जना विदेशीले नयाँ श्रम स्वीकृति लिएका थिए भने 1667 जनाले श्रम नवीकरण गराएका थिए। यसरी कुल 2559 जना विदेशी श्रम इजाजत पत्र लिएर नेपालमा कार्यरत छन्। एक रिपोर्ट।
श्रम रोजगार तथा व्यवसायजन्य सुरक्षा विभागका अनुसार विशेष गरी निर्माण क्षेत्रमा विदेशी नागरिकको उपस्थिति उल्लेख्य छ। सुरुङ, टनेल, जलविद्युत आयोजना जस्ता प्रविधिमा आधारित ठूला परियोजनामा विदेशी प्राविधिक कार्यरत छन्। चिनिया सहयोगमा स्थापित सिमेन्ट तथा जलविद्युत उद्योगहरूमा चिनिया नागरिकको संलग्नता देखिन्छ। यस्तै नेपालमा सञ्चालित ब्रिटिस स्कूलहरूमा युकेका नागरिकहरू कार्यरत छन् भने जापानी परियोजनामा 100 भन्दा बढी जापानी नागरिक कार्यरत छन्। केही अस्पतालमा विदेशी डाक्टर कार्यरत छन्। केही एयरलाइन्स कम्पनीहरूमा विदेशी स्टेशन म्यानेजर छन् भने कतिपय विश्वविद्यालयमा विदेशी शिक्षकले अध्यापन गरिरहेका छन्। नेपाल सरकारसँग परियोजना सम्झौता गर्दा कतिपय विदेशीलाई श्रम स्वीकृति लिन नपर्ने व्यवस्था गरिने भए पनि अधिकांशले श्रम स्वीकृति लिनै पर्छ। कुनै प्रतिष्ठानमा विदेशी नागरिकले बिना इजाजत काम गरेको पाइए कारबाही गरिने विभागले जनाएको छ।
विभाग र कार्यालयले अनुगमन सामान्य किसिमले गरेको हुन्छ। कतै उजुरी पर्यो भने त्यहाँ गएर हेर्ने र त्यस्ता व्यक्तिलाई श्रम स्वीकृति नलिकन काम गराएको प्रतिष्ठानलाई जरिवाना पनि गर्ने हाम्रो प्रावधान छ। बढीमा 2 लाखसम्म जरिवाना गर्ने प्रावधान छ। ती कमै छ, तर तथापि अध्यापन विभागले विगतका समयमा यहाँहरूले नै समाचार माध्यमबाट प्रसारण गर्नुभएको छ। टुरिस्ट भिसामा आएर कतिपय यो पसलहरूमा अथवा धार्मिक संस्थाहरूमा अथवा यो होटल रेस्टुरेन्टमा काम गर्नेहरूलाई अध्ययन विभागले कारबाही गरेको अवस्था छ। हामीलाई केही सूचना प्राप्त भयो कुनै प्रतिष्ठानमा विदेशी नागरिकले काम गरिरहेको छ भन्ने आयो भने हामी त्यो कारबाही गर्छौँ।
भारतीय मजदुरको नेपालमा आएर काम गर्नेको अभिलेख राम्रोसँग नराखिए पनि निर्माण क्षेत्र ठूलो मात्रामा भारतीयहरू रहेको निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले बताए। उनका अनुसार नेपालमा निर्माण क्षेत्रमा अहिले पनि करिब 7 लाख भारतीय मजदुर कार्यरत रहेका छन्। नेपालमा निर्माण क्षेत्रमा काम गर्ने मजदुरको अभाव चरम छ। विदेशी नेहोडले गर्दा मजदुर नपाइने र भारतबाट ठूलो संख्यामा मजदुर ल्याउनु परेको सिंहको भनाइ छ। उनका अनुसार भारतका गाउँ गाउँमा गएर मजदुर ल्याउनु पर्ने अवस्था छ। निर्माण कम्पनीहरूबीच प्रतिस्पर्धा हुँदा मजदुर तानातान हुने र पेस्की दिएको रकम फिर्ता लिन समेत कठिनाई हुने अवस्था रहेको उनले बताए। कतिपय अवस्थामा 25 लाख रुपियाँमा सहमति गरेको काममा अन्य कम्पनीले 27 लाख प्रस्ताव गर्दा मजदुरले धोका दिएर अन्यन्त्रै जाने गरेका छन्, जसले गर्दा समयको नोक्सानी हुने गरेको सिंहले बताए।
लगभग 7 लाख जति भारतीय मजदुरहरू चाहिँ निर्माण क्षेत्रमै कार्यरत छन् र अहिले पनि हामीसँग चाहिँ मजदुर अभावै छ र हामीले आफै भारतको गाउँ गाउँमा गएर मजदुरहरू लिएर आएर काम गराउन बाध्य छौँ। र अहिले त एउटा एक किसिमको होड पनि के चलिएको छ भन्दा त्यो मजदुर ल्याउने जुन कटकन्डार हुन्छ उहाँहरूले धेरैजनालाई चाहिँ आश्वासन दिएर एक हिसाबले झुकाइरहेको, अब प्रत्येक निर्माण कम्पनीले चाहिँ होडबाजी गरेर चाहिँ निर्माण मजदुरहरू ल्याउने र ल्याउँदै गरेको मजदुरहरू अरूले लिएर जाने क्रमहरू चलेको छ र यसरी हामीले पेस्किदिएको रकमहरू पनि प्राप्त गर्न गाह्रो भइरहेको छ।
चालु आर्थिक वर्षको माघ मसान्तसम्म 373 जनाले नयाँ श्रम स्वीकृति लिएका छन् भने 793 जनाले नवीकरण गराएका छन्। यस अवधिमा 1166 जना विदेशीले श्रम इजाजत प्राप्त गरेका छन्। भारतबाट नेपालमा आएर विभिन्न क्षेत्रमा ठूलो संख्यामा काम गरिरहेका छन्, तर भारतीय नागरिकले नेपालमा आएर काम गर्दा श्रम स्वीकृति लिन नपर्ने भएकाले उनीहरूको अभिलेख सरकारसँग रेकर्डमा खासै देखिँदैन। विभागका महानिर्देशक चक्रपाणी पाण्डेले अहिले संख्यात्मक रूपमा श्रम स्वीकृति लिएर सबैभन्दा धेरै चिनिया नागरिकले नेपालमा काम गरिरहेको बताए। उनका अनुसार वर्षेनी करिब 1600 चिनिया नागरिक नेपालमा आएर काम गरिरहेका छन्। त्यस्तै बेलायतबाट 100 भन्दा बढी नागरिक नेपालमा कार्यरत छन् भने जापानबाट पनि 100 भन्दा बढी नागरिक विभिन्न परियोजनामा संलग्न छन्।
अब इन्टरनेसनल न्युज। पाकिस्तान र अफगानिस्तान फेरि युद्धमा होमिएका छन्। पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले अफगान तालिबान विरुद्ध खुला युद्धको घोषणा गरेका हुन्। अफगानिस्तानले पाकिस्तानमाथि भीषण हमला गर्दा कम्तीमा 55 जना पाकिस्तानी सैनिक मारिएको र पाकिस्तानले गरेको कारवाहीमा 133 अफगान तालिबानको मृत्यु भएको दावी गरिएको छ। तर दुवै पक्षले गरेका दावी पुष्टि गर्न भने निकै कठिन देखिएको छ। एक रिपोर्ट।
पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले अफगान तालिबान विरुद्ध खुला युद्धको घोषणा गरेका छन्। पाकिस्तानी रक्षा मन्त्रीले अफगान तालिबानलाई चेतावनी दिँदै आफ्नो धैर्य समाप्त भएको बताएका हुन्। काबुलमा अन्तरिम सरकारको आतंकवाद निर्यात गरेको पाकिस्तानी रक्षा मन्त्री आसिफको आरोप छ। अफगानिस्तानमा तालिबान सरकारका प्रवक्ता जहिउल्लाह मुजाहिदले पाकिस्तानद्वारा राजधानी काबुल, पक्तिका र कन्धारका केही स्थानहरूमा बमबारी भएको पुष्टि गरेका छन्। उनले आक्रमणबाट कुनै हताहती भने नभएको बताएका छन्। गैराती अफगानिस्तानले पाकिस्तानमाथि भीषण हमला गरेको छ। तालिबान लडाकुहरूले कुनार प्रान्तमा हमला गर्दा 55 जना पाकिस्तानी सैनिक मारिएको टोलो न्युजले जनाएको छ। अफगान सरकारले 23 पाकिस्तानी सैनिकको शव आफूसँग भएको दावी गरेको छ। पाकिस्तानी सेनाको एक मुख्यालय र 19 चौकीहरू पनि कब्जा गरिएको दावी गरिएको छ। पाकिस्तानी मिडियाका अनुसार पाकिस्तानी सरकारले बदलामा अपरेसन गजब लिल हक सुरु गरेको छ। पाकिस्तानी वायुसेनाले काबुल र नानगारहार प्रान्त सहित धेरै सहरमा हवाई हमला गरेको छ। यता पाकिस्तानी सरकारले अहिलेसम्म 72 जना अफगान तालिबान लडाकु मारिएको र 120 भन्दा बढी घाइते भएको दावी गरेको छ। दुवै पक्षले अर्कोपट्टि ठूलो क्षति भएको भनी दावी गरिरहेका छन्। पाकिस्तानका प्रधानमन्त्रीका प्रवक्ता मोशरफ जाइदले पाकिस्तानले गरेको कारबाहीमा 133 अफगान तालिबानको मृत्यु भएको दावी गर्दै 200 भन्दा बढी घाइते भएको बताएका छन्। काबुल, पख्तिया र कन्दहारमा पाकिस्तानले शुक्रबार गरेको हवाई हमलामा अझ धेरै मानिसहरू हताहत भएको उनले सामाजिक सञ्जाल एक्समा लेखेका छन्। तर अफगान तालिबानका प्रवक्ता जबीहुल्लाह मुजाहिदले पाकिस्तानले गरेका हमलाहरूमा कोही पनि घाइते नभएको दावी गरेका छन्। तर दुवै पक्षले गरेको दावी पुष्टि गर्न निकै कठिन छ। पाकिस्तानद्वारा तोरखमको अस्पताललाई लक्षित गरी आक्रमण गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। दुई देशको साझा सिमानामा झडप बढ्दै जाँदा पाकिस्तानले काबुल र अन्य अफगानिस्तानका सहरहरूमा हवाई आक्रमण सुरु गरेको छ। पाकिस्तानले दुई देशबीच छुट्याउने डुरेन्ड रेखामा पाकिस्तानी सेना विरुद्ध ठूलो मात्रामा आक्रामक कारबाही गरिरहेको बताएको केही घण्टापछि यो घोषणा आएको हो। गत वर्ष दुई देशका सैनिकहरूबीच पटक पटक भिडन्त भएपछि पाकिस्तान र अफगानिस्तानबीच अक्टोबर महिनामा सङ्घर्ष विराम गर्ने सहमति भएको थियो। तर त्यसपछि पनि सङ्घर्ष हुने क्रम भने रोकिएको छैन। संयुक्त राष्ट्रसङ्घका महासचिव र राष्ट्रसङ्घीय मानवाधिकार आयोगका प्रमुखले दुवै देशलाई संयमित हुन र तनाव मत्थर पार्न आग्रह गरेका छन्। यसैबीच इरानले पाकिस्तान र अफगानिस्तानबीच मध्यस्थता गर्ने प्रस्ताव अघि सारेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ। अब स्पोर्ट्स न्युज। विभागीय टोली त्रिभुवन आर्मी र नेपाल पुलिस क्लबले जय ट्रफी मेन्स इलाइट कपको दोस्रो संस्करणमा पनि उपाधिका लागि प्रतिस्पर्धा गर्ने भएका छन्। चार टोली सहभागी जय ट्रफीको लिगमा शीर्ष दुई स्थानमा रहँदै आर्मी र नेपाल पुलिसले लगातार दोस्रो संस्करण उपाधि भिडन्त तय गरेका हुन्। शुक्रबार भएको लिगको तेस्रो तथा अन्तिम खेलमा पुलिसले बागमती प्रदेशलाई 8 विकेटले हराउँदै लिगको दोस्रो स्थानमा उक्लियो। दिनको अर्को खेलमा आर्मी र एपीएफ क्लब बीच भने ड्र भयो। फाइनल आगामी आइतबार त्रिवी क्रिकेट स्टेडियममा हुनेछ। लिग चरणका दुई दिवसीय फर्म्याटमा भएको थियो, तर फाइनल भने 3 दिवसीय फर्म्याटमा हुनेछ। पहिलो संस्करणमा पुलिसले आर्मीलाई हराउँदै उपाधि उचालेको थियो। यसपल्ट पनि यी दुई टोली नै फाइनलमा पुगेका छन्। पुलिसले 2 जित निकाल्दा आर्मी 1 जित र 2 ड्रको नतिजा सामना गरेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
मतदानकै दिन साँझदेखि मतगणना सुरु गर्ने गरी तयारी भइरहेको निर्वाचन आयोगद्वारा जानकारी। भ्रामक सूचनाको चुनौती नियन्त्रण गर्न इलेक्सन डेस्क स्थापना।
होलीको समयमा भिडभाड नगर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँको अपिल। निर्वाचनकै समयमा होली पर्व परेकाले सम्भावित जोखिम न्यूनीकरण गर्न आयोगको आग्रह।
कसैलाई मौका दिने नाममा देशलाई प्रयोगशाला बनाउन नहुने गगन थापाको जिकिर। आफूलाई सोधिएको अन्तिम इच्छाको जवाब 21 गते मतपत्र मार्फत पाइने लामिछानेको तर्क।
निर्वाचन सुरक्षा व्यवस्थापनमा ट्राफिकलाई समेत खटाइँदा उपत्यकाको सवारी आगमन अस्तव्यस्त, असहज परिस्थितिमा नियमको पालना गर्न ट्राफिक प्रहरी।
र अफगानिस्तान र पाकिस्तान फेरि युद्धमा होमिए। पछिल्लो गोली हानाहानमा 55 जना सैनिक र 72 लडाकुको मृत्यु। पाकिस्तानद्वारा तालिबान विरुद्ध खुल्ला युद्धको घोषणा।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।